कहाँ मान्ने हुने थिएन, 9वटा वडाकाले मान्नु पर्यो रे, हामीले मात्र गरेर हुन्न, के के हुन्न, यताउता दुनियाँदारी भनिरहेको छैन न। म चाहिँ धेरै वर्षसम्म कुर्दैन क्या, किनकि जति म यहाँ बसेँ नि त्यति मान्छेले हेर्दैन न, त्यही भएर म चाहिँ फटाफट खाएर निस्किजाने हो क्या। मासुको झोल, यो चाहिँ मासु दाजु अलिक धेरै हालिदिनु ल मासु। यो के को मासु हो नि यो?
ब्रोइलर।
ब्रोइलर हो नि, ब्रोइलरको त चल्छ। गुड मर्निङ गाइज, के छ खबर तपाईँहरूको? I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ उठेर पनि भिडियो एडिट गर्न लाग्थेँ क्या, त्यही भएर हाम्रो मम्मीले चाहिँ दुध ल्याएर दिनुभएको थियो होला, आधा किलो दुध लाग्छ हाम्रो बिहानतिर चाहिँ। भाउजूलाई, फुच्चीलाई र मलाई दिनुभयो। मैले तपाईँले कति खानुभयो भने कति बजारमा खै हेर्न जाऊँ भन्ने त ढोका लगाएर गइसक्नु भयो। म खाने होइन, अब जबसम्म म हेर्ने नि तबसम्म खाने होइन। मम्मीले दुध तताउनु भएको भाँडा लैजानु भयो क्या आउँछ। मम्मीले खानु भएको छैन कि, त्यही भएर अलिकति एमा हालिदिन्छु है, आधा आधा। खास त मैले बिहान नखाने भने उसो मम्मी मान्नुहुन्न र हो क्या। साँझ चाहिँ दुध अलिक धेरै आउँछ क्या, बिहान कम आउँछ। साँझ पनि धेरै आए बेला साँझ अलिकति खाए त भएको त, साँझ बिहान के खानु पऱ्यो मैले मम्मीले खानुपर्छ, मम्मी धेरै काम गर्नुहुन्छ नि त, त्यही भएर। ओ मामु, what are you doing? What are you doing? आज त टाइम मेरो अलिकति छ नै, कपडा चाहिँ धोइदिनु पर्ला कि आज, किन मैले कपडा नधोएको बहुत धेरै दिन भयो नि त, त्यही भएर न। अब चाहिँ पहिला म होग्नु गएको, तपाईँको लागि मैले भित्र दुध राखिदिन्छु, थोरै खानु लाग्छ प्लेटमा, त्यसो आफू खानुहुन्न हामीलाई दिनुहुन्छ। हाम्रो भुन्टे सरकार न रोएर मैले काखमा मस्त बसाएको थिएँ, यो मान्छे त छक्कै परेर सुतिगयो नि। अब यस्तो राम्रो सुतेछ क्या, अब यसलाई यहाँ राख्यो भने फेरि रुइजाला न। भुन्टे सरकारलाई मैले कसरी सुताइदिएछु कि, आँखा ढाक्यो कि छैन छैन। आज हाम्रो भुन्टेको होइन जन्मदाता बनाउनु पर्ने छ। यो चाहिँ हाम्रो उहाँबाट सिफारिस ल्याएको थियौँ धेरै अस्पतालबाट।
अस्ति त्यो बाबुले भिडियोमा क्या पो भन्नुभएको थियो क्या, मैले त्यो बाबुसँग भन्नु नै पो बिर्सेँ।
क्या पो भनेको छ नि, यहाँ जैसी चाहिँ यहाँ पातलो छ, यसमा चाहिँ मोटो छ कि हाम्रो भाउजूकोमा चाहिँ।
ए क्या पो भिडियोमा त्यही नेपालगञ्ज हुने बेला क्या पो
अब यतिले अब के फरक पर्छ पर्दैन थाहा भएन, त्यहीँ गएर सोध्नु पर्ला।
त्यही नागरिकतामा ज्याखा बनाउँछ,
यतिको त बन्छ होला, यतिको त बन्छ होला अब।
नागरिकतामा ज्याखा त्यही लेखा भन्नु है।
हजुर हजुर, हाम्रो मम्मी हेर्नु यहाँ तिन कुना गोला कसा कसा रोटी बनाउनु लाउनुपर्छ पऱ्यो। हाम्रो युनिसा चाहिँ गइहाल्यो स्कुल होइन, मेरो पनि स्कुल जाने टाइम भएको 9:70 भइसक्यो क्या। मैले हातमुख पनि के धोएको छैन अहिलेसम्म, हातमुख धोएर मस्त म पनि अब खाना पिना खाएर लाग्नु पऱ्यो कि, म पनि आज साइकलमा जानुपर्ने छ न। अनि आज भुन्टेको नागरिकता जन्मदाता बनाउनु पर्ने छ। फेरि पानी त चिसो हो क्या, इन्टरमा जान्छु म, इन्टरमा जाने थिएन, जान्दिनँ खास, अब काम छ भनेर गयो भने सायद दिन्छ होला। सो म चाहिँ अब खाना खाएँ अनि त्यसपछि लागेँ स्कुलतिर। अब चाहिँ म रेडी भइसकेन, टाइम ठ्याक्कै कति बजेको, 9:43 भएको। अब चाहिँ म लाग्नुपर्छ म ट्याक्कै कपडा सपडा लगाइसकेँ, पानी चाहिँ सुकेन कि दिमाग खराब, पानी बाहिर राखेको छैन, सुकेको छैन, त्यही भएर अझै आउट पाइन्टमा छ। अनि अझ बेल्ट पनि लगाएन, टाई पनि लगाएन, अब प्यान्ट लगाएको छैन नि त, त्यही भएर फुल युनिफर्ममा मात्र मजा आउँछ कि लगाउन त मजा आउन। हाम्रो मेरो साइकल रेडी भएको, खाना पनि खाइसकेँ। हाम्रो मम्मीको माथि फेरि कपडा धुने, कपडा धुला भनेको यस्तै हुन्छ क्या, कपडा धुने बिहान बिहान उठाउँदै यताउता गरेर कपडा धुने टाइम मिल्दैन, भिडियो एडिट गर्नुपर्छ, फेरि भिडियो अपलोड गर्नुपर्छ, लाइन पनि गइसक्यो, मेरो टाइम पनि भइसक्यो। म चाहिँ गएको अब होइन, आज नागरिकता जन्मदाता बनाउनुपर्छ भुन्टेको। अब इन्टरमा म बाहिर गएँ त्यतिखेर सुट गर्छु। सो अब चाहिँ म लागेको, मलाई चाहिँ छुट्टी दिए होइन, इन्टरभलमा छुट्टी दिएछन्। म चाहिँ अब यसको जन्मदाता बनाउन जान लाग्छ त्यतातिर होइन। हाम्रो हेड सर हुनुहुन्छ कि उतातिर, त्यही भएर मैले मोबाइल निकालिरहेको थिएँ अघि, ठ्याक्कै हेड सर र नेपाली सर जानुभएको छ उतातिरबाट चाहिँ। म चाहिँ सबभन्दा पहिला नि यो तिनवटाको फोटोकपी गर्नुपर्ने भयो कि, यो तिनवटाको एउटा एउटा फोटोकपी गर्नुपर्ने भयो। यहाँ फोटोकपी गरिन्छ, सुन्नु न, फोटोकपी गरिदिनु न एउटा एउटा फोटोकपी गरेर त्यसपछि भित्र बुझाउँछु के भन्नुहुन्छ। त्यसपछि फेरि म चाहिँ अहिले बजारतिर होइन फुच्चेको फोटो निकाल्न आँटेको क्या, फोटो चाहिन्न भनेर थाहा थिएन, तर गएर भन्यो फोटो चाहिन्न यता उता भन्यो न, कहाँ मान्ने हुने थिएन। 9वटा वडाकाले मान्नु पऱ्यो रे, हामीले मात्र गरेर हुन्न, के के हुन्न, यताउता दुनियाँदारी भनिरहेको छैन न। अब एकचोटि पछि टाइम मिल्यो भने मेयर साहबलाई सिधा फोन गरेर भन्नुपर्ने हो भने यस्तो यस्तो भइरहेको छ भनेर। यहाँ मात्र छ कि त्यो नियम, फोटो बच्चाको जन्मदातामा फोटो राख्नु अटामा छैन फेरि, यहाँकै मात्र किन पो काम चलाउनु जान्दैनन् होइन, समस्या समाधान गर्न जान्दैन, खालि नियम लगाएको छ नि बच्चाको फोटो चाहिने रे यताउता। मेरो 200 रुपियाँ घाटा लगायो यिनीहरूले, अब के गर्ने गराउनु पऱ्यो। मेरो स्कुलको टाइम पनि भएको ठ्याक्कै 55 भएको होइन, स्कुलमा सबै विद्यार्थी गइसक्यो होला। अब मेरो एक पिरियड चाहिँ मेरो छुट्ने भयो। अब हाम्रो बजारमा चाहिँ त्यतिर विवाह रहेछ क्या, सायद यसो पाडी खान आउनुपर्छ जस्तो लाग्दो रहेछ मलाई यहाँनिर। आज लास्टै धेरैको विवाह छ अरे क्या, 4-5 जनाको न, हेरौँ साँझसम्म आउनु पाइयो भने आउँछु। यो वडा कार्यालयबाट हाम्रो स्कुल देखिन्छ कि नजिकै छ कि, त्यही भएर म चाहिँ साइकल नल्याएर आऊ त, हिँडेर आऊ यहाँबाट चाहिँ। जन्मदर्ताको लागि भर्ने चाहिँ यस्तो रहेछ फारम। अब यो फारम भरेर बुझाउँछु मैले चाहिँ। मैले चाहिँ फर्मलाई के के भरिसकेन आफूले जानेको।
फोटो दुईवटा फोटो कति लाग्छ थाहा छैन, दुईवटा फोटो दिएर भित्र दिन्छु। सायद यति गर्नुपर्छ, धेरै गर्नु पर्दैन होला के पनि। अहिले चाहिँ टाइम 3 बजीको होइन, अहिले लास्टमा के हुनुहुन्छ नागरिकता चाहिन्छ अरे मेरो पनि रे। अब मेरो त म त दाईको छोराको हो नि त, उहाँले सोच्नु चाहिँ मेरो छोराको, त्यही भएर चाहिँ नागरिकता चाहिने भयो। अझ स्कुलमा गएर ब्याग लिएर घर गएर फेरि मेरो नागरिकता लिएर आउनुपर्ने भयो अहिले चाहिँ। अरू सबै काम लगभग लगभग भइसकेको छ। अब चाहिँ म स्कुल गएको, मोबाइल चलाउनु पाइने भित्र, मोबाइल चाहिँ जेबमा राखेँ। अब म चाहिँ स्कुलबाट पनि बिदामा गएर आइसकेँ होइन, यस्तो टाइट छ क्या इन्टरभलमा पनि होइन, बाहिर जाँदा बाहिर जानु पर्ने काम पर्दैन, नाम साम लेखाएर पुरा हेड सरलाई सोधेर जानुपर्ने, आउँदाखेरि पनि नाम साम लेखेर पुरा के कारणले छिटो जान गरेर सबै खुलाउनु पर्ने क्या। त्यही भएर धेरै टाइम त छैन, 10 मिनट मात्रै छ क्या छुट्टी हुन। त्यही पनि 10 मिनटमा कमसेकम होइन घर त गइन्छ, पछि झ्याउँछ। सरकारी काम लास्ट इयर टाइम लाग्छ नि त, त्यही भएर अगाडि छिटै गयो भने बरु सजिलो हुन्छ। त्यही भएर घर जानु पऱ्यो, नास्ता पनि अब खाइन्छ के गरिन्छ थाहा भएन। घर गएर त नागरिकता लिएर आउनु पऱ्यो। अब कोही छैन, पुरा खाली छ रोड, पुरा कुदाएर जानु पऱ्यो क्या अब चाहिँ। म चाहिँ घर पुगेर पनि आफ्नो नागरिकता मैले लगिहालेन। अब यति लियो चाहिँ अरू केही चाहिन्न होला होइन, यो लिएर फेरि म त्यहाँ गएर देखाउँछु, त्यसपछि सायद बन्छ होला। यो बाहेक अरू केही पनि चाहिन्न होला। लास्ट अप्सन या लास्टमा चाहिएको कागज भनेको यति मात्र हो। यसले गर्दा त्यहाँदेखि पनि यहाँ आउनु पऱ्यो, फेरि यहाँदेखि फेरि त्यहाँ जानुपर्ने भयो। हाम्रो वडा नम्बर 1 को चाहिँ वडा कार्यालय यो होइन। अब के के गर्नुपर्छ यो त मैले गरिसकेँ, अरू सबै काम भइसकेको छ, खालि यो मात्रै चाहिएको थियो क्या। यो भित्र दिन्छु, अब सायद बन्छ होला यो दिएपछि। अब फाइनल हाम्रो भुन्टेको होइन यो जन्म दर्ता भएन। अब यसलाई मैले लेबुलेसन गर्नुपर्ने छ, किनकि नत्र फेरि च्यातियो पनि के भएन भने फेरि बनाउन पैसा पर्छ लास्टै महँगो। त्यही भएर यसलाई चाहिँ म अब लेबुलेसन गरेर त्यसमा चाहिँ भुन्टेले धेरै पैसा खर्च गरेर त आज है, पैसा खर्च नगरौँ नगरौँ भने भुन्टेको लागि पैसा खर्च गर्नुपर्ने भइगयो। 50 रुपियाँ त लिन्छ होला मिनिमम लेबुलेसन गरेको। सबै चाहिँ लेबुलेसन गर्ने दोकानमा गएको म। मैले चाहिँ अहिले त जन्मदातालाई लेबुलेसन गर्न पठाइसकेन। अनि बजारतिर फेरि मलाई भोक पनि लाग्यो कि मैले बिहानदेखि नास्ता पनि के खाएको छैन नि त, त्यही भएर भोक त लाग्यो, तर पैसा फेरि मलाई खर्च गर्नु मन लाग्दैन कि खास छैन। अगाडि विवाह छ, सो त्यो विवाहमा गएर के खाइदिउँ कि मासु भात के के बनाएको छैन खाइदिउँ जस्तो लागिरहेको छ मलाई होइन, किनकि पैसा पनि बच्छ, भोक पनि मेट्छ। अब हेरौँ त्यहाँ अगाडिसम्म जान्छु होइन, के हुन्छ कसो हुन्छ, आँट आउँछ कि नै के कन्टेन्ट मिल्छ आँट आउनु पर्छ कसो पनि आँटै अन्न कि भन्ने त्यस्तो काममा। सो म चाहिँ हेरौँ जान्छु कि अब म चाहिँ गइदिएको अब हेरौँ अब के हुन्छ होइन। त्यहाँ मान्छेहरू को को छन्, नचिने मान्छे भएपछि त्यस्तो के लाग्दैन क्या, तर चिन्ने मान्छे भएपछि अलिकति डर लाग्छ क्या होइन, ए थाहा पाइहाल्छ नि क्या जस्तो हुन्छ। अगाडि सरहरू पनि छन् हाम्रो क्लासको, हेरौँ गइन्छ खाने पछाडि नहेरेर भागिदिने हो फेरि। हेरौँ मान्छे टन्नै छन् कि त्यतातिर फेरि। म चाहिँ धेरै वर्षसम्म कुर्दैन क्या, किनकि जति म यहाँ बसेँ नि त्यति मान्छेले हेर्दैन, त्यही भएर म चाहिँ फटाफट खाएर निस्किजाने हो क्या। तर कस्तो डर लाग्ने रहेछ कि अलिअलि। हो हो के चढिन्छ। अझै खानपिनको कार्यक्रम चाहिँ यतातिर रहेछ नि, विवाह चाहिँ उतातिर हुन लाग्छ क्या। यतातिरबाट खानपिन गरेर गइन्छ। यहाँ चाहिँ बाफ्रे सलादहरू कस्तो छ यहाँ। यहाँ चाहिँ सबभन्दा अगाडि चाहिँ पुलाउ छ यहाँ, हल्का हल्का भयो। यहाँ चाहिँ फेरि तरकारी, तरकारी सकिन्न त दाजु। भयो भयो पुग्छ। जो खाना चाहिँ खतरा खतरा छ यहाँ चाहिँ।
सकिन्छ दिनमा पनि बन्दैछ अझै।
हजुर हजुर हजुर। मलाई चाहिँ बोलाएका थिएनन् कि, म त्यतिकै आइदिएको खाना खानु पाइन्छ नि त्यतिकै आफ्नै सबै। हजुर यहाँ चाहिँ चटनी, यो चाहिँ मासुको झोल, यो चाहिँ मासु। दाजु अलिक धेरै हालिदिनु ल मासु। ए के को मासु नि यो?
ब्रोइलर।
ब्रोइलर हो नि, ब्रोइलरको त चल्छ। ए यति भयो त आजको लागि पुग्यो क्या मलाई। यो ग्रेभी हो, ग्रेभी पनि हालिदिनु अलि साइडतिर। भयो भयो भयो, यति भयो त मलाई पुग्यो। बस्ने ठाउँ खोज्नु पऱ्यो मैले होइन, कता त्यहाँ बस्नु त अब। मैले चाहिँ बस्ने यहीँ खोजेँ कि यहाँ ट्याक्कै लाइट पर्छ नि, राम्रो आउँछ क्या फोटो जान। त्यही भएर म चाहिँ यहाँ बसेँ। खानामा यस्तो दामी दामी छ क्या, मान्छे यति धेरै छन् क्या यहाँ होइन। बिहामा मान्छे त हुने भएन, आवाज मेरो के सुनिन्न होला त्यहाँ पञ्चे बाजा के बाजा भन्छ नि, त्यो बाजा बजेको छ। अब चाहिँ म खान्छु। मासु चाहिँ मैले धेरै मागेको थिएँ, धेरै दिनुपर्छ क्या, 4 पिस मासुको दिनुपर्छ। यति भए चाहिँ पुग्छ मलाई। मलाई विवाहमा बोलाएको थिएन, म त्यतिकै खाना आइदिएको। के अरे भोक लाग्थ्यो बजारतिर आएको थिएँ, किन होटलमा पैसा खर्च गर्ने, विवाहमा उनीहरूको जहिले पनि आउनु विवाद हुन्न नि त, होटलको त अरू दिन खानु भयो। त्यही भएर हजुर यहाँ चाहिँ मान्छे टन्न थिएन यतातिर पनि। यो चाहिँ हाम्रो क्लासको साथी हुन भिडियोमा चाहिँ देखाउन पाउनु मैले, किनकि स्कुलमा अलाउड छैन नि त। अनि क्वेसन सोध, अब सोध के क्वेसन?
भेज है।
मान्छे के भयो, डर लाग्यो?
क्यामेरा अगाडि म बोल्न सक्दैन।
ठिक छ, बोल्न सकिन्न भने नबोल्दा भयो त केही भएन। र जस खाना चाहिँ मिठो छ।
कसको तर्फबाट आएको भन्नुहोस् न।
म तिम्रो तर्फबाट हो क्या, तिमीले हिजो मलाई बोलाएको थियौ नि, विवाह छ भनेर भनेको थियौ नि तिमीले। चारजनाको विवाह छ भनेको थियो, एकजना त भेटियो एक ठाउँ छ, अरू ठाउँ कता छ अब?
म चाहिँ शङ्का लागिसक्यो मलाई।
त्यही त हुन्छ, कसैको त होइन क्या।
छैन मान्छे।
खाएर फेरि थप्न गइन्छ अझै। मैले चाहिँ एकचोटिको खाएँ होइन, तर मैले चाहिँ के अरे त्यो बाख्राको खाएन क्या, त्यही भएर चाहिँ यो हड्डीलाई चाहिँ मैले पहिला साइड लगाउनु पर्छ, नत्र फेरि पहिले यतिखेर खाइसकेको छ भन्ने हुन्छ नि। पहिला चाहिँ म यसलाई यो प्लेटमा राखिदिन्छु। अब त्यसमा देखिन्न नि त, थाहा हुन्न नि त खाएको, के अरे हड्डी फालिसक्यो। अब चाहिँ कताबाट माग्नुपर्ने, फेरि यहीँबाट माग्नुपर्ने हुन्छ मैले सुरुबाट। सुन्नु न दाजु, मलाई यो ग्रेभीसँग पिस पनि हालिदिनु, मलाई अघि ग्रेभी मात्र लगेर गएँ कि मलाई थाहै थिएन पिस आउँछ भन्ने क्या।
ए सबै आउँछ, सबै आउँछ।
हजुर, यसमा ट्याक्कै पिस पनि हालिदिनु त, ग्रेभी थोरै हाल्नु पऱ्यो। अघि पिस एउटा नै आएन कि, मलाई थाहै थिएन पिस छ भन्नेमा। मलाई ग्रेभी यो चिकन यो जस्तो लाग्थ्यो, पिस आएन त दाजु, अझै पिस छैन। अरे पिसै आएन अझ पनि, पिस त आउनु पऱ्यो कि नत्र फेरि मजा आउनु त फेरि थपेको खाना न। त्यहाँसम्म चाहिँ यो लगाउँ भनेको यहाँ पनि सकियो रहेछ। पिस आउँदैछ दाजु, पिस आउँदैछ, पिस एउटा नि भएन क्या अझै। त्यो पिसको लागि मैले भात त आयो क्या, अघि ग्रेभी मात्र लगेँ थाहै भएन, अघि थाहै भएन पिस पनि पाइन्छ नि। मैले त चिकन यो ग्रेभी यो जस्तो लाग्थ्यो, त्यही भएर पिस त मलाई चाहिएको जसरी पनि। दाजु दामी पिस हाल्नु त एक दुईवटा, धेरै पनि होइन फेरि।
धेरै झोल नहालिदिनु।
झोल नहाल्नु दाजु, मलाई झोल बहुत भइगयो।
ब्रदरलाई हालिदिउँ पहिला।
एउटा पिस हाल्न सक्नुहुन्छ अरू? एउटा मात्र अब।
अहिले हालौँ अब सबलाई पुर्याइहालौँ त।
ल ल ल भयो कि यति मात्रै पुग्छ होला नि, म त यति खाएर अब चाहिँ जान्छु भने एउटा पिस आयो क्या हो, तर त्यही पनि ठिक छ। अब म चाहिँ त्यहाँबाट खाएर पनि आइसकेँ होइन, जस मजा आयो अब एकदम दामी दामी बनाएको थिएन, पेट भरिको। अब घर गएर केही खाइनँ साँझ पनि, अब हेरौँ के हुन्छ। मेरो साइकल त कसले चोरेको छैन, साइकल त त्यहीँ छ नि ठ्याक्कै बाहिर। जस मजा आएन, तर जो सुरु चाहिँ डर लाग्थ्यो कि, पछि त गएर मस्त बिन्दास के, त्यो सुरु मात्रै डर लाग्छ, पछि लाग्दैन। सो म चाहिँ अब साइकल लिएर पहिला जन्मदाता लेभलेसन गर्न दिँदैछु, त्यो लेभलेसन गरेको ल्याएर त्यसपछि चाहिँ घर जान्छु। अब चाहिँ बिहा भएको घर चाहिँ यतातिरको यो हो। मैले चाहिँ फुचेको जन्मदाता पनि लिएर आइसकेँ होइन। सो अनि म त्यहाँ गएर मस्त मासु भात पनि दबाएर आयो होइन। अब यस्तो हो क्या, मैले नि फर्स्ट टाइम होला कि यस्तो मासु भात होइन, मतलब फर्स्ट टाइम मैले यस्तो नबोलाएको बिहामा त्यस्तो गएको होइन। यदि म भिडियो बनाउनु थिएन भने पनि म जान्थेन क्या, एक त कन्टेन्ट पनि मिलिजान्छ होइन, खाना पनि मिलिजान्छ, कन्टेन्ट पनि मिलिजान्छ, त्यही भएर गएन। अनि एउटा तपाईँहरूले चाहिँ टिप्स के, यदि तपाईँहरू जान चाहनुहुन्छ भने होइन, नडराउनु के कसम चाहिँ, जति डराउँछ त्यति हुन्छ, लुक्ने होइन कि सिधा जाने होइन, पुरै सिधै अगाडि गएर अगाडिकै बेन्चमा बसेर मस्त यताउता हेर्दा आफ्नो पुरा रिल्याक्स पारामा खानुपर्छ क्या। के डऱ्यो भन्नु कि माडो नि विवाद नि, मलाई त बोलाएकै थिएँ, मलाई त घरमै आएर जस पनि हुन्छ हजुर आइदिनु पऱ्यो भनेर बोलाएका थिएँ भने जसरी जानुपर्छ खानुपर्छ होइन। त्यही अब जाने जाऊ नजाने नजाऊ, म त सिर्फ एउटा कन्टेन्टको लागि गएको त्यो म ओ यो मान्छे त खानै नपाएर गएको भन्ने त्यस्तो केही होइन। म त्यसो गइदिउँ न भनेर अब चाहिँ घर जान्छु न, नास्ता पनि खान घर गएर घर जान्छु। अनि घर गएर के गर्छु होला म, घर गएर त हुँदैन, घर पुगौँ त्यसो भए पहिला। आजबाट चाहिँ हाम्रो भुन्टे सरकार युनिस खनाल भएर खनाल परिवार यसको भयो अबदेखि नक्कले।
आमा दिनभरिमा बल्ल ढल्न पाएँ।
किन
यसले दिनभरि रोयो पढिरहेको
हो नक्कले? आज दिनभरि सुत्दैन, रातभरि सुत्दैन, दिनभरि त ज्यारेन भयो क्या, राति चाहिँ सुत्दैन पुरा नक्कले।
रातमा तपाईँ त मलाई किन दिन झन् मैले मात्रै
हिजो राति रुवाएको थियो नि त, एकचोटि रुवाएको थियो, पछि मैले यसलाई पताएँ पताएँ पताएँ, पछि फेरि गएर उता गएर चिसो लाएर सुतेँ, पछि रोया फेरि।
रोयो त।
अनि पछिको त्यो रुँदाखेरि तपाईँले उठाएको उठिजानु भयो ठ्याक्कै त्यो। हो अहिले चाहिँ हाम्रो अब साँझको खाना खाने टाइम भयो होइन, बाहिर रात परेको, अन्त ढोकै बन्द गरिदियो यताबाट बाहिर झमक्कै साँझ पऱ्यो। कति बजेको साँझ भन्दाखेरि पनि 7 बजे यस्तो रात परेको उही न। त्यही खाना खाना चाहिँ मलाई केही पनि भोक छैन, तर त्यही पनि मैले अलिकति खानुपर्ने हुन्छ र दुध खान्छु अनि गेडागुडीको रस खान्छु अनि आधा रोटी, आधाको आधा रोटी खान्छु होइन।
सीता।
सो मैले आज बहुत धेरै काम गर्नुपर्ने छ भने भिडियो एडिट गर्नुपर्छ, फेरि अपलोड गर्नुपर्ने छ। आज मैले नोट बनाउनु पर्ने छ, इङ्ग्लिसको सरले थर्काओस् थिएन 8 अगस्तसम्म भनेको छ, आज 1 गते भएको 18 अगस्तसम्म भन्नुभएको छ होइन। सो म चाहिँ नोट बनाउनु पर्ने हुन्छ। मेरो छोरी पनि मस्त पढ्ने छ, यसलाई पनि ढिलो छोरी खानु खुवाउनुलाई। अनि मस्त मैले लेखेको छैन क्या, मैले पढेको छैन धेरै। मैले चाहिँ यहाँबाट लेख्ने, मोबाइलबाट 10 सेल्फी चाहिन्छ नि, यहाँबाट सबै क्वेसन एन्सर छ होइन, अनि सबै यहाँबाट लेखेर नोट बनाउनु पर्छ। आज चाहिँ मैले कताको नोट कपी, यो नोट कपीमा लेख्छु। आज बहुत धेरै काम गर्नु छ। मिल्नेछौँ भोलिको भिडियोमा। यदि तपाईँले भिडियो मन पऱ्यो लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र भिडियोमा के के हेर्न चाहनुहुन्छ कमेन्ट पनि गर्नु होला, कुनै च्यालेन्ज, कुनै डेयर या जे पनि। सो मिल्नेछौँ भोलिको भिडियोमा। बाई। माया गरिदिनु न फेरि।